युवाका आधारभूत अधिकारहरू सुनिश्चित गर्दै उत्पादनशील स्रोतहरूमा युवाको पहुँच वृद्धि गर्दै राष्ट्रका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक क्षेत्रका सबै तह तब्कामा नीति निर्माण, निर्णय एवं कार्यान्वयन तहमा सहभागिता गराउनुका साथै लैङ्गिक संवेदनशीलतामा आधारित अर्थपूर्ण सहभागिताको माध्यमबाट नेतृत्व क्षमताको विकास गरी युवालाई राष्ट्रिय विकासको संवाहक शक्तिको रूपमा स्थापित गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट प्रत्येक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याउने युवाहरूलाई अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारी राष्ट्रिय युवा प्रतिभा सम्मान गरिँदै आएको छ। यसै राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित विविध क्षेत्रमा योगदान गरेका सफल युवा उद्यमीहरूका सङ्घर्ष, उनीहरूले हासिल गरेका सफलताका साथै चुनौतीका विषयहरू समावेश गरिएका छन्। शारीरिक रूपमा अपाङ्गता भए तापनि कुनै सबलाङ्ग व्यक्तिभन्दा कम छैनन् कञ्चनपुर जिल्ला बेलौरी नगरपालिकाकी सीता राणा। आज समाजमा एउटा उदाहरण बन्न सफल भएकी छिन्। आर्थिक अवस्था कमजोर घर परिवारकी सीता सानै उमेरमा अपाङ्गता भएकी हुन्। अपाङ्गता भएकी सीता आफ्नै जीवनदेखि दिक्क भई कसरी बाँच्ने होला भन्ने चिन्ताले पिरोल्ने गर्दथ्यो। यो पीडा सीतालाई मात्र होइन, उनकी परिवारलाई पनि पोलिरहन्थ्यो। तर बिस्तारै ती सम्पूर्ण सोच विचारलाई मन मस्तिष्कबाट पन्छाउँदै जीवनमा केही गर्छु भन्ने साहस लिएर अगाडि बढिन् सीता।
मेरो सहारा पनि कुनै छैन, म घरबाट बाहिर पनि जान सक्दैन। त्यस्तो त मलाई मनमा थियो, कसरी बाहिर जान सक्छु, यदि बाहिरका मान्छेसित कसरी भेटभाट हुन्छ, के हुन्छ भनेर त्यो मेरो मनमा लागेको थियो सर। अनि फेरि त्यसपछि मैले फेरि भाइहरू घर परिवारबाट एकदम मलाई सहयोग थियो। जस्तै मलाई कहीँ जानु छ भनेर घरमा त्यो कुरा पोख्यो भने मेरो घर परिवारको एकदम फुल मलाई त्यो सहयोग गर्नुहुन्थ्यो। मलाई जहाँ भनेपछि त्यहीँ पुगाइदिन्थे। अनि त्यसपछि त्यहाँबाट मेरो सास बढ्यो सर। अनि मैले जस्तै अर्काको सहाराबाट पनि बाहिर यताउता जान पनि सक्छु, त्यहाँबाट मेरो सास बढ्यो। अनि त्यसपछि फेरि मैले यो काम गर्नलाई पनि मेरो एकदम मन ऊ हुन थाल्यो कि जस्तै म केही गर्न पनि सक्छु, यदि म केही गर्नै सक्दैन भनेर त्यस्तो पनि मलाई थिएन। मेरो हात खुट्टा अलिअलि त्यो खुट्टा त चल्दैन, जस्तै हात त चल्छ सर, यदि मलाई दिमाग पनि छ, कुनै काम गर्न पनि म सक्छु भनेर त्यो पनि मलाई थियो मनमा। अनि अब त्यो त्यस्तो कहाँ हुन्छ, जस्तै कुनै पसलमा गएर हुन्छ कि कुनै सरकारीमा गएर हुन्छ कि कहाँ हुन्छ भने त्यो मलाई थाहा थिएन सर। त्यो चाहिँ हाम्रो गाउँको दिदीबहिनीबाट मैले थाहा पाएँ।
लेखपढ गर्न नसक्ने सीताका निम्ति सिप सिक्न धेरै स्थान थिएन, तैपनि आफू नारी भएकाले त्यही सिलाइ कटाई सम्बन्धी तालिम लिन थालिन्।
यो काम गरेको 20 साल मलाई भइसक्यो। त्यो त मैले 3 महिना सरकारी तालिम आएको थियो, 3 महिना त्यसमा सिकेँ। अनि त्यसपछि फेरि अलिकति मलाई त्यसमा कमी कमजोरी थियो यो जेन्ट्सको लागि। जेन्ट्सको लागि चाहिँ म प्राइभेटीमा 1 महिना जति सिक्यो सर।
तालिम पश्चात लुगा कटाई र सिलाउन सक्ने भइन्, तर त्यसको निम्ति आवश्यक मेसिन खरिद गर्न धेरै कठिन भयो। घरैमा छरछिमेकका थोत्रा पुराना लुगा सिलाउन थालेकी हुन् सीताले। यो सिलाइ कटाई व्यवसायको सुरुवात 200 रुपियाँबाट थालेकी हुन्।
टेलर गर्दाखेरि मलाई एकदम गाह्रो भएको थियो। मलाई कसरी गाह्रो भएको थियो, जस्तै सर अब मलाई समस्यै थियो, म अपाङ्ग मान्छे छु, मलाई जसरी कसले अब यो मसिनको सहयोग के कस्तो हुने भनेर त्यो पनि मलाई अलि समस्यै थियो। कसरी ल्याउने यो, जस्तै थोरै पैसामा पनि पाउँदैन, अलि बढी नै पैसा लाग्छ, मसँग लगानी छैन। दोकान थाप्दाखेरि सर त्यो त अब सिलाइ कटाइ गरेको पैसा पनि मैले आफ्नो घरैमा सिलेको पैसाले पनि यहाँ दोकान राखेको।
यसरी ठूलो साहस लिएर अगाडि बढेकी सीता आज समुदायमा एक उदाहरणीय नारीकी रूपमा परिचित मात्र होइन, जीवनमा हरेस खानेहरूका लागि प्रेरणाका स्रोत समेत बनेकी छिन्। आजभन्दा 20 वर्ष अगाडि सिलाइ कटाई तालिम सिकेकी सीताले सिप सिके पनि बाहिर सिपलाई देखाउन आँट गर्न सकिनन्। सीताले यसरी सुरुवातबाट गरेकी सिलाइ कटाई तालिम केन्द्रबाट धेरैजना महिला युवतीहरू सिलाइ कटाई सम्बन्धी दक्ष भई आफै पसल सञ्चालन गर्दै आएका छन्।
जस्तै म सोध्छु, म अपाङ्ग छैन, म यदि म आफ्नो खुट्टामा म आफै उभिएछु, म चाहिँ जस्तै आफ्नो मनमा पहिला सोचिरहेको थिएँ म हिँड्न सक्दैन, यो गर्न सक्दैन, ऊ गर्न सक्दैन, तर आजभोलि मेरो मनमा छैन सर। किन छैन? एकदम मेरो हिम्मत छ, मेरो आँट छ। मैले एउटा अपाङ्गता भएको व्यक्ति म चाहिँ आफ्नो एकदम हिम्मत बल बढाएर यस्तो काम गरेर बसेछु। यदि तपाईँहरू त एकदम सक्रिय हुनुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ, जे गर्न पनि सक्नुहुन्छ होइन सर? काम सिकिरहेछौ, यो कुरा चाहिँ लुकाएर नबस्नु, यदि मभन्दा चाहिँ अगाडि नै बढेर देखाउनुहोस् भनेर त्यो मेरो भनाइ हो।
सीताका बाबालाई विगतका दिनहरूमा धेरै पीरले सताउने गर्दथ्यो। यसको कारण थियो कि छोरीलाई कसरी पाल्ने होला, तर आज त्यही छोरीले घर परिवारलाई पाल्दै आएकी छिन्।
अहिले कमाएको पैसा त चाहिँ सर म अलिकति चाहिँ आफ्नो बचत पनि गरिरहेको छु अनि आफ्नो खर्च पनि चलाइरहेको छु, यदि घरमा पनि खर्च लगाइरहेको छु, त्यस्तो भइरहेछ सर। म नै सिजनको कुरा त अलग्गै छ, त्यो महिनामा चाहिँ 10,000 त कहीँ जाँदैन सर। धागो, सुइयो अनि अन्यथा खर्च चाहिन्छ त्यो किनेको, अनि त्यसपछि तिनैबाट मैले सिलाएँ, तिनैबाट फाइदा गर्दा गर्दा नि अब यहाँ 2 लाख जतिसम्मको यो पसल भइसकेछ सर।
यसरी सीताले अनेकौं दुःख कष्ट गरेर आज आफू मात्र नभएर सयौं युवतीहरूलाई दक्ष बनाई स्वरोजगार समेत बनाउन सफल भएकी छिन् भने कतिपय युवतीहरूलाई रोजगार दिलाएकी छिन्। कल्पना नामक सिलाइ कटाई केन्द्रलाई दीर्घकालीन रूपमा कसरी लैजाने सोच रहेको छ? शारीरिक अपाङ्गता भएकी एक युवती समुदायमा उदाहरणीय उद्यमी हुन सफल भएकी सीताले सरकार राज्य पक्षबाट कस्तो अपेक्षा राखेकी छिन्?
हाम्रो त्यो अपाङ्ग भएको व्यक्तिहरूलाई केही सेवा सुविधा छैन सर, राज्यबाट केही सेवा सुविधा छैन। जस्तै अब हाम्रो जस्तै यो नगरपालिकाबाट पनि जस्तै हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई त्यो बजेट छुट्याउँछ नि, त्यसमा पनि केही छैन। यदि यो व्हिलचेयर भन्दा जस्तै यो व्हिलचेयर छ नि, यो व्हिलचेयर भन्दा यदि यसबाट यदि अझै अरू सुविधा राम्रो भइदिया भए त मलाई आउन जाउनलाई एकदम सजिलो हुन्थ्यो। मलाई जस्तै अपाङ्ग छु, जस्तै म यो पसलको चाहिँ यो सटर छ नि सर, यो सटर मलाई उठाउन पनि एकदम गाह्रो, अलि यसलाई झराउन पनि एकदम गाह्रो, मलाई यसमा पनि अलिकति सिस्टमै चाहिएको थियो। अहिले यो खुट्टाको हात खुट्टा चलाउने मसिन छ सर, अब सबै बहिनीहरू त खुट्टाले चलाउँछन्, म चाहिँ सक्दैन खुट्टाले चलाउने, अनि म चाहिँ हातले चलाउँछु। यसमा चाहिँ मलाई अलिकति त्यसमा पनि सुविधा चाहिएको थियो। किनकि कसरी सुविधा चाहिएको थियो सर, जस्तै मलाई यसमा अलिकति मोटर सिस्टम भइदिया भए त झनै सजिलो हुन्थ्यो। अब त्यसमा अलिक बढी खर्च पनि चाहिन्छ, त्यो पनि अलि समस्या छ सर। जे जस्तो छ त्यो चलेकै छ सर। अनि अब यसमा अलिकति अरू राज्यबाट सहयोग पाए त झनै खुसी एकदम हुन्थे जस्तो त्यो विचार छ सर।